Refractive diamond with respect to glass सोधेको छ। यतिमा त कन्फ्युजन छैन नि त। अनि यसको फर्मुला हुन्छ mu of diamond mu of glass। यसको मतलब यहाँ डायमन्ड अपन ग्लास भनेको यस्तो हो के, डायमन्ड रेस्पेक्ट एयर हो। अगाडि ए नलेखे पनि हुन्छ, अगाडि ए हुँदा एयर किनभने एयर छ भन्ने बुझिन्छ हेर। अनि यो ग्लास रेस्पेक्ट एयर हो। त्यसै डायमन्ड रेस्पेक्ट एयरको म्यु त दिएकै छ, 12/5 नै राख्थ्यौ। यहाँ हामीलाई दिएको भ्यालु के छ? Glass respect air, air respect glass दिएको छ। चाहिएको भनेको ग्लास रेस्पेक्ट एयर हो नि। त्यसपछि ग्लास रेस्पेक्ट एयर जस्तो यसको रेसिप्रोकल आउने भएन। यसको अब यो गर्दा 3/2 आयो। यति भइसकेपछि एन्सर आउला 8/5। कुरा बुझ्यौ? 8/5 सकिन्छ होइन? 18 यसरी गर्ने।
बुझ्यो सर।
अब जोडले भन न, मैले सुनिनँ तिमीले बोलेको।
2/3 छ सर।
8/3 दिएको छ त। यो त के भन्छ नि त, एयर रेस्पेक्ट ग्लास हो कि ग्लास रेस्पेक्ट एयर हो?
Glass respect.
अनि फर्मुला सिकाएन मैले? वान रेस्पेक्ट टू छ भने यसलाई वानलाई टू रेस्पेक्ट वान गराऊ भनेको होइन?
हो सर, बुझ्यो सर।
त्यही गर्ने भयो। अब सकिन्छ नि?
Yes, sir, crystal clear.
Snell's ल, स्नेल्स लमा के आउँछ भाइ बहिनी? स्नेल्स लमा mu equals to sin I by sin R, sin I by sin R यही भयो। अब यसमा भाइ बहिनीहरू, अब रियरर टु डेन्सर जाँदा कता डेभिएट हुन्छ, डेन्सर टु रियरर जाँदा कता डेभिएट हुन्छ, यो थाहा पाउनु पर्यो तिमीहरूले। यस्तो भयो। यसको लागि जानिराख डिआरएडब्लुएन, डिआरएडब्लुएन, डिआरएडब्लुएनमा डीको अर्थ के हुन्छ? डी भनेको डेन्सर, are भनेको रेयरर, एडब्लु अवे, एन नर्मल। त्यसपछि denser to rarer away from normal हो भने अवे जाँदाखेरि angle R is greater than angle I है। Denser to rarer away from normal जान्छ। लाइट यसरी इन्सिडेन्ट भइरहेको थियो भने आई एङ्गलले